अहिले यतिखेर इन्गेजमेन्ट भइसकेको रहेछ, दसैँको केही दिन पछाडि हो अरे, आज सार्वजनिक गर्नुभएछ
हजुर,
उहाँलाई चाहिँ एकदमै चाहिँ हार्दिक
होइन?
धेरै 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 बधाई तथा
हार्दिक बधाई बधाई, शुभकामना, आशीर्वाद, सफल दाम्पत्य, अग्रिम शुभकामना।
सफल दाम्पत्य जीवनको अग्रिम शुभकामना।
हाम्रो छक्का पञ्जाको सुटिङको क्रममा कतिको देखिन्थ्यो उहाँको प्रेम, अथवा आउनुहुन्थ्यो हुन्थेन होइन, फोन गरेको कुरा
मैले साँच्ची भनौँ भने मैले अहिलेसम्म देखेकै छैन। उहाँ जो दिवाकर भट्टराई हुनुहुन्छ निर्देशक, एकदमै त्यो गुपचुप गुपचुप भन्ने एउटा गीत थियो नि,
देखा देखा गुपचुप
गुपचुपै गर्नुभएछ
अब आज पनि नयाँ चलचित्र लागे जस्तै छ। म अहिले भर्खरै हाम्रो टोली नै गोपीकृष्ण हलबाट हामी निस्केका हौँ। त्यहाँ चाहिँ 3 सो लाग्दैछ होइन,
300 फुल हाउस।
बिहान 2 सो, बिहान दुईवटा हलमा र अहिले 3वटा हलमा त्यहाँ लाग्दैछ। र अहिले यहाँभित्र भर्खरै चाहिँ बस्ने ठाउँै छैन।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हाम्रो टिम यतिखेर बिग सिनेमाको अगाडि बसेर बोलिरहेका छौँ, परिसरमै छौँ। छक्का पञ्जा टिम यतिखेर यहाँ हुनुहुन्छ। छक्का पञ्जा देशैभरि लागिरहेको छ र अहिले बिगमा हाउसफुलका साथ दर्शकले हेरिरहनु भएको छ। बाहिर दुईजना हुनुहुन्छ कलाकार, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद छ, सबैजनालाई नमस्कार छ।
धेरै धेरै धन्यवाद, सबैजना नमस्कार।
कस्तो भइरहेछ? दिनकै करोड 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 भन्दा भन्दा थपिरहनु पाइया छ, 15 करोडभन्दा माथि नै पुग्यो क्यारे।
हजुर,
आजको दिनमा कति पुगेछ?
अब हिजोदेखिको हिसाब आएको छैन, हिजोको हिसाब, हिजो चाहिँ अनुमानित एउटा हिसाब गर्दाखेरि अब आज चाहिँ 16 करोड 20 लाख हुन्छ होला भन्ने एउटा पूर्व अनुमान मात्रै, ठ्याक्कै त भरे बेलुका थाहा हुन्छ। तर आज शनिबारसम्ममा चाहिँ 16 करोड 20 लाख अनुमान गरिएको छ, जसमा हाम्रो पुरानो कीर्तिमान थियो 16 करोडको, त्यसलाई चाहिँ आज क्रस गरेर नयाँ कीर्तिमान बन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
छक्का पञ्जा एकपछि दुईले अर्को कीर्तिमान राख्ने, दुईपछि तिनले होइन, यो भइरहेछ। यसमा के मान्नुहुन्छ दाइ? खास तपाईँहरू कलाकारै हुनुहुन्छ, स्क्रिप्ट लेखकमा पनि अब पहिला पनि दुःख गरेकै हो, राम्रो बनाएकै हो, सबैभन्दा राम्रो भनेकै होला, अहिले पनि त्यही होला। के चिजले बढी दर्शकले बढी मन पराएर बढी पैसा कमायो होला अथवा बढी आम्दानी आयो होला?
अब त्यो अब दर्शकहरूको विश्वास हो सबभन्दा ठुलो कुरा। त्यसमा चाहिँ हामी फरक फरक स्वादका कलाकारहरू चाहिँ यो छक्का पञ्जा 3 मा छौँ। जस्तै उहाँलाई अलि बेग्लै खालको चलचित्रमा देखिन्थ्यो। म मेरी बासेमा थिएँ होला, जितु नेपाल, मुन्द्रे लगायतको कलाकार, शिवरी दाई लगायतको कलाकारहरू चाहिँ नि जिरे खोर्सानीमा हुनुहुन्थ्यो, दिपक दाई, दिपा दिदी लगायतका कलाकार तितो सत्यमा हुनुहुन्थ्यो। विभिन्न फरक फरक स्वादका कलाकारहरू हामी छौँ र त्यसैले अब फरक फरक तरिकाको पनि अभिनय त्यहाँ देख्न पाइन्छ। र अनि हाम्रो अलि ठुलो समूह छ, दर्शकले चाहिँ अब सामूहिक रूपमै काम गर्नु भनेर सन्देश दिन खोजेको देखिन्छ र दर्शकको विश्वास बढ्दो छ। छक्का पञ्जा 1मा आउँदा के होला कसो होला खै के गरे होला भनेर अलिकति विचार गरी गरी हेर्न आउनुभयो होला। दुईमा आउँदा अलि विश्वास गरेर होइन तिनीहरूको त राम्रै हुन्छ भनेर आउनुभयो होला। यसमा चाहिँ होइन तिनीहरूको गजबै हुँदो रहेछ जाउँ जाउँ भनेर आउनुभयो होला। अब उहाँहरूले भन्ने कुरा हो, यो त हामीले अनुमान मात्रै गर्ने हो।
ओके शिशिर दाइ, कस्तो लागिरहेछ अहिले एकपछि पहिलाका चलचित्रमा देखेको भूमिका र तपाईँको अहिले निकै फरक पनि छ। तपाईँलाई हेर्ने बित्तिकै एउटा भिलेनको रूपमा झ्याप्प देखिन्थ्यो होइन, डरलाग्दो खालको, तर अहिले अलि राम्रो खालको भनौँ न, माया गर्ने कि हेरिरहँदाखेरि वाह भन्ने खालको हुन्छ नि क्यारेक्टर पनि, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ। अब यो त जनताको माया हो, यो दर्शकको माया, यति अपार माया हामीलाई मात्र होइन, एउटा सिँगै नेपाली चलचित्रलाई नै माया हो। एकपछि अर्को चलचित्रहरू आइरहेछ र दर्शकको त्यति नै उल्लेखनीय चाहिँ उपस्थिति। सो त्यो यो अब नेपाली चलचित्रको एउटा यो ठुलो फड्को एउटा भन्नुपर्छ र त्यस रमाइलो, खुसी, मजा र सँगसँगैमा दसैँको ढिलो भए पनि अनि दिवालीको चाहिँ दर्शकलाई चाहिँ हार्दिक हार्दिक शुभकामना हाम्रो समस्त युनिटको तर्फबाट, यहाँलाई पनि।
So much छक्का पञ्जा टिमलाई पनि होइन, हामी तपाईँ दुईजना भइरहँदाखेरि प्रतिनिधित्व गरेको हिसाबले मैले भने जस्तो धेरै चलचित्र काम गरिरहँदा छक्का पञ्जामा आएर एक अलिक बढी लोकप्रियता कमाइरहँदाखेरि तपाईँ आफ्नो करियरमा अबका दिनहरूमा अथवा अबका चलचित्रहरूलाई प्लस पोइन्ट केही देख्नुहुन्छ? छक्का पञ्जाले कतिको प्रभाव पार्यो होला?
डेफिनेटली एउटा छक्का पञ्जा एउटा प्रिमियम ब्रान्ड जस्तो भइसकेको छ र त्यो हिसाबमा पनि ब्यानर ठुलो छ, क्यानभस ठुलो छ, त डेफिनेटली यसले मद्दत त गर्छ नै। योभन्दा पनि तर रमाइलो। अब नेपाली चलचित्र एउटा ठुलो परिवार, जतिजना पनि जुन जुन ब्यानरमा मैले अहिलेसम्म काम गरिरहेको छु उहाँहरूको फरक फरक धारको डिफ्रेन्ट डाइनामिक्स थियो, तर रमाइलो, सबैसँग काम गर्दा रमाइलो, यो टिमसँग काम गर्दा अझै रमाइलो, अझै पनि रमाइलो भइरहेछ कि यो 5औं 6 महिना हुन्छ कि यो रमाइलो अझै यो कन्टिन्यू भइ नै रहेछ।
जस्तै योभन्दा अगाडि पनि त्यो ट्रेलरसँग कुराकानी गरिरहँदाखेरि, ट्रेलर हेरिरहँदाखेरि त्यो ट्रेलरका कुराहरू कोट्याउन मजा आउँथ्यो होइन। अब त फिल्म हेरेका दर्शकका लागि त्यो पनि हुनसक्छ, तर कतिपय दर्शक अझै पनि पुग्नु भएको छैन, सबै कथा खोलिदिनु नै भएन होइन। कति दिन पुगाउँछ होला जस्तो लाग्छ अहिले? किनकि गएका सिरिजहरू 51 दिन हुँदै 100 दिन पनि कटेका हुन्, तर अहिले यति छिटो नै रेकर्डहरू ब्रेक गरिरहँदाखेरि यो रिलिजको रेकर्ड पनि ब्रेक गर्छ कि?
मलाई लाग्छ ब्रेक गर्छ होला, किनकि आज हामी 18औं दिनमा छौँ। यो 18औं कि 19 भन्ने अलिकति 18 दिन रहेछ होइन, 18 दिनमा छौँ।
18 दिन
आज शनिबारको दिन हो। घटस्थापनादेखि आजसम्मको दिनमा आउँदाखेरि अब आज पनि नयाँ चलचित्र लागे जस्तै छ। म अहिले भर्खरै हाम्रो टोली नै गोपीकृष्ण हलबाट हामी निस्केका हौँ। त्यहाँ चाहिँ 3 सो लाग्दैछ होइन,
300 फुल हाउस।
बिहान 2 सो, बिहान 2वटा हलमा र अहिले 3वटा हलमा त्यहाँ लाग्दैछ। र अहिले यहाँभित्र भर्खरै चाहिँ बस्ने ठाउँै छैन। हामी भित्रबाटै भर्खर निस्केका हौँ। दर्शकहरू हेरिरहनु भएको छ अहिले र एकछिन पछाडि हामी दर्शकलाई भेट्न हामी भित्र जान्छौँ। त्यहाँ चाहिँ एक सिट पनि खाली छैन भनेको अन्यत्रको पनि खबर त्यस्तै आइराखेको छ। भनेपछि यो अब धेरै दर्शकले त हेर्न पाउनु भएकै छैन।
हाउसफुलका हाउसफुल होइन, जुन हलमा पुगे पनि लाइन टिकट।
हाउसफुलका हाउसफुल छ। त्यो कारणले अब धेरै अत्याधिक दर्शकहरू दसैँमा टिकट नपाएर फर्किनु भएको छ र उहाँहरू अहिले अब गाउँ गाउँ जानुभयो होला, हल नभएका ठाउँहरूमा जानुभयो होला, उहाँहरू त्यहाँबाट अहिले फर्किनु भएको छ र फेरि अब हेर्ने जमर्को गर्दै हुनुहुन्छ। त्यसैले यो अलि 100 दिनभन्दा पछाडि नै जान्छ होला जस्तो लाग्छ।
तपाईँ आफ्नो क्यारेक्टरलाई लिएर दर्शकले कतिको मजा मान्नुभएछ? तपाईँ बाहिर निस्किने बित्तिकै होइन, तपाईँसँगै जितु दाईसँगै दिपक दाईसँगै हिँडिरहँदाखेरि तपाईँ आफूले आफ्नो क्यारेक्टरलाई कसरी पाउनुभयो दर्शकको अगाडि?
दर्शकहरूले अब कुनै मसँग शब्द नै छैन, एकदम धेरै अब उहाँहरूले जुन उहाँहरूसँग पनि शब्दै हुँदो रहेछ व्यक्त गर्नलाई होइन, एकदम राम्रो भन्नुहुन्छ उहाँहरू पनि र मैले पनि उहाँहरूलाई धन्यवाद भन्ने त्यस्तो खालको एकदम धेरै आभारी छु। उहाँहरूलाई भन्ने कुनै शब्द छैन, म भावुक पनि छु।
अब शिशिर दादा कुराकानी गर्दाखेरि अहिले यो टिमसँग जोडिरहँदाखेरि उहाँहरू रेगुलर दोहोरिरहने निर्माता भएको हिसाबले पनि, कलाकार भएको हिसाबले पनि होइन, कसको अलि तपाईँ आफू दर्शक भएर हेर्दाखेरि के बढी क्याची कसको हुँदो रहेछ यो रोलमा, कसको अलि भूमिका बढी दर्शकलाई अलिक राखिरहन्छ होला, हँसाइरहन्छ होला, बाँधिरहन्छ होला कि?
यो एकजनालाई भनेर भन्नै मिल्दैन, किनभने अघि भन्नुभयो चाहिँ केदारजीले भन्नुभएको जस्तो डिफ्रेन्ट उसबाट आउनुभयो, कोही मेरी भाषाबाट आउनु भएको छ, कोही के चाहिँ तितो सत्यबाट, कोही के भन्नु अर्को जिरे खोर्सानी, त एक एकवटा उहाँहरूको धार छ त्यो, अनि अरू अरू पनि हुनुहुन्छ होइन।
जिरे खोर्सानी हामी मात्रै छैनौँ त्यहाँ, फेरि अरू बाहिरका अरू कलाकार थुप्रै हुनुहुन्छ।
त्यसले गर्दाखेरिमा यसरी चाहिँ स्क्रिप्टलाई चाहिँ यसरी चाहिँ डिस्ट्रिब्युट भएको छ कि कसलाई कहाँ हुनुपर्ने ठ्याक्कै मिलाएको थियो, कोही त्योबाट चाहिँ बाहिर देखाएको छैन। सो सबैको उति नै छ। मैले अहिले भन्नुपर्दा अहिले हजुरले मलाई जुन हिसाबमा भन्नु, मैले एउटा दर्शकको हिसाबबाट भन्दाखेरि त्यो पन्चेसहरू ठ्याक्क जसो जसलाई लाग्नुपर्ने त्यसरी नै लागेको छ। त्यस कारण म अब यसको राम्रो उसको नराम्रो भनेर म त्यो भन्न मिल्दैन। मैले
पक्कै पनि योभन्दा अगाडि पनि भन्ने कुरा हो, जो नयाँ कलाकार आउँछ उसको पनि उत्तिकै हिट हुन्छ भनौँ न पछि आइसके पछाडि। अब उहाँहरू त भइ नै हाल्यो होइन। जस्तो अहिले दिपिकाजी नायिका भएर आइरहँदाखेरि प्रियङ्काजी अथवा अरूलाई सबै गेस्ट रोलमा हालिरहँदा यो खास धेरै दिगदार होला कि दर्शक भन्ने टाइपले हो अथवा किन चेन्ज गरियो होला?
अब खास यो प्रश्न त अब दिपा दिदीलाई सोध्नुपर्ने थियो होइन, निर्देशकको हिसाबले। तैपनि अब मैले सुनेअनुसार चाहिँ हरेक चलचित्रमा दिपक दाई जहाँ हुन्छ त्यहाँ चाहिँ प्रियङ्का हुन्छ भन्ने हिसाबले
दिपकराज गिरी र दिपा सिनियरलाई प्रतिनिधित्व गर्दै अब हामीले यो प्रश्नको उत्तर दिन चाहिँ जमर्को गर्दैछौँ।
हामी उत्तर दिँदैछौँ। अनि दिपक प्रियङ्का दिपक प्रियङ्का हुन्छ भनेर अलिकति चेन्ज गर्ने भन्ने खालको चाहिँ कुरा सुनेको थिएँ मैले। त्यही अनुसार नै नयाँ नायिका कोही लिने भन्ने कुरा अन्तर्गत दिपिका पर्नुभयो। दिपिकाले पनि राम्रो गर्नुभयो, राम्रो प्रशंसा बटुल्नुभयो।
ओके, दिपिकाको कुराकानी गर्दा गर्दा अहिले यतिखेर इन्गेजमेन्ट भइसकेको रहेछ, दसैँको केही दिन पछाडि हो अरे, आज सार्वजनिक
हजुर,
उहाँलाई चाहिँ एकदमै चाहिँ हार्दिक
गर्नुभएछ होइन।
धेरै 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 बधाई तथा
हार्दिक बधाई बधाई, शुभकामना, आशीर्वाद, सफल दाम्पत्य अग्रिम शुभकामना, एकदम एकदम।
सफल दाम्पत्य जीवनको अग्रिम शुभकामना।
पहिलो फिल्मको निर्मातासँग निर्देशकसँग इन्गेजमेन्ट गर्नुभयो होइन उहाँले।
हजुर,
हाम्रो छक्का पन्जाको सुटिङको क्रममा कतिको देखिन्थ्यो उहाँको प्रेम अथवा आउनुहुन्थ्यो हुन्थेन होइन, फोन गरेको कुरा?
उहाँलाई मैले साँच्ची भनौँ भने मैले अहिलेसम्म देखेकै छैन।
उहाँ जो दिवाकर भट्टराई हुनुहुन्छ निर्देशक, उहाँको फोटो देखेको छु।
देखा छैन उहाँ,
अब कहीँ भेटेर मैले बिर्सेको हो कि, तर नत्र मैले प्रत्यक्ष भेटेको, सुटिङमा आएको त्यस्तो थाहै छैन।
प्रत्यक्ष रूपमा भेट भएको छैन।
एकदमै त्यो गुपचुप गुपचुप भन्ने एउटा गीत थियो नि,
गुपचुप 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 गुपचुप।
गुपचुपै गर्नुभएछ माया प्रेम पनि। अरूले केही कुराहरू हल्ला हुन्थ्यो तर उहाँको चाहिँ विवाह हुने पक्का भएपछि मात्रै हल्ला भयो, त्यति हो। सुटिङको क्रममा कुनै यसो हुन्छ नि सुटुक्क जाने कतै केही पनि थाहा पाउनु भएन, फोनमा पनि
त्यस्तो थाहै भएन एकदमै। उहाँ अब उहाँको रुम छुट्टै थियो। अब रुममा कोही को पार्टनर हुनुहुन्थ्यो, एकजना लेडिज पार्टनर हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो कि अब हामीलाई त थाहा थिएन।
कतिको जस्तो अब हास्य कलाकारसँग भइरहँदाखेरि नायिकाहरू पनि एकदम जिस्किने हुन्छ नि, रमाइलो हुने हुन्छ नि। दिपिकाजी यसो हेरिरहँदाखेरि खासै बोल्नुहुन्न कि खासै जिस्किनुहुन्न कि जस्तो लाग्छ, कतिको रमाइलो हुन्थ्यो?
सुरुमा त खास त्यस्तो मतलब घुलमिल हुनै समय लाग्यो हामीलाई। अनि भैँसीदेखि जोगी डराउने, जोगीदेखि भैँसी डराउने भने जस्तो होइन, उहाँ पनि अलि रिजर्भ बस्ने नबोल्ने जस्तो, हामी एकदमै ठट्टा यताउति गरेर एक्लै अर्कालाई उडाइरहेको हुने। अनि अब उहाँलाई के भन्यो भने रिसाउने हो कि भन्ने डर, अनि उहाँले पनि यो के खालको हो भन्ठान्ने होला होइन। अनि पछि 5-6 दिन कति दिनपछि मात्रै बल्ल अलिकति अलिक खुलेर कुरा गर्ने जस्तो।
जस्तो अब छक्का पन्जाले कति अब जस्तो अब 100 दिनभन्दा नि बढी कमाउला, अब त दिनहरू कमाउला होइन, त्यो त अब थाहा हुने कुरा भएन। अन्दाज तपाईँहरूले कति जति राख्नु भएको छ होला, यति करोड जति कमाउँछ होला है हाम्रो यो 3 सिरिजले भन्ने?
सुरुमा त अब हामीले मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ नि 30 करोड हुन्छ होला यसपालिको व्यापार भन्ने थियो। त्यसमा भने जस्तो अलिकति माहौल अलि हलहरू दर्शकले चाहेको जति हलहरू उपलब्ध भएन, कति दर्शकहरू टिकट नपाएर फर्किनु भयो। त्यो कारणले त्यसको असर पक्कै पनि अलिअलि व्यापारमा पर्छ। त्यसले चाहिँ अब 20 चाहिँ क्रस गर्छ कि।
शुभकामना, त्योभन्दा बढी पनि जाओस् होइन। अहिले त एउटा हाम्रो अन्दाज मात्रै हो होइन। जस्तो अब हेर्न नपाउनु भएका दर्शकहरूको लागि के भन्नुहुन्छ? जस्तै अब दसैँ तिहारले गर्दाखेरि कति कति यताउति भइरहनु भएको छ दर्शकहरू, उहाँहरूको लागि तपाईँहरू आफूले मन पराएका अथवा हेर्छु भनेको त हेर्न आउनुहुन्छ, थाहा नपाउनु भएका अथवा बिजी हुनुभएकाहरूलाई
अब धैर्य गरिदिनुहोस्, सबैले नै हेर्न पाउनुहुन्छ। हामीलाई त्यसो लागेको छ कि त्यही कारणले पनि होला कि अब 100 दिन नाङ्छ भन्ने चाहिँ, किन 100 दिन नाग्नलाई त हलमा मान्छे पुग्नु पर्यो होइन। त्यसले गर्दाखेरिमा सबैले नै हेर्न पाउनुहुन्छ, लगभग लगभग समग्रमा सबैले नै। र हाम्रो एउटा चाहिँ इच्छा पनि, एउटा चाहिँ विश्वास पनि कि सबैले नै यो हेर्न पाउनुहुन्छ। जसलाई हेर्न मन छ, सुन्नु भएको छ, सबैले नै हेर्न पाउनुहुन्छ, सबैले हेर्न पाउनुपर्छ भन्ने। अब हल उपलब्ध हुन नसक्नु त्यो भनेको त्यसको आफ्नो सोचाइ छँदैछ मजबुरी, तर सबैले नै हेर्नु पाउनुपर्छ र पाउनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
के दाइले के भन्नुहुन्छ यो विषयमा?
अहिले त अब म यहाँ हलमा हिँड्दाखेरि भेट्छु कतिजना बस रिजर्भ गरेर होइन, हामी गाउँै मिलेर एउटा बस लिएर आएको, तपाईँहरूको टिकट पाइएन यसो यस्तो भन्नुहुन्छ। अब टिकट पाइन थालेको छ, किनकि कति दर्शकले हेरिसक्नुभयो र हेर्न बाँकी दर्शकहरूलाई अब अलि सजिलो छ टिकट पाउन, त्यसैले मिलाएर हेर्नुहोला। अब यो सफलता तपाईँहरूले नै गराइदिनु भएको हो। अब हामीले त पोहोर पनि फिल्मै बनायो, परार पनि यो त दर्शकै हाम्रो हातमा छँदै छैन, हजुरहरूकै हातमा हो यो।
जनता यो त डेफिनेटली यो त यो जनता जनार्दन हस्।
चाहिँ अब हामीले त फिल्म वर्षको एउटा बनाइराखेको हो, अब कुन फिल्म कति हेर्ने भन्ने हजुरहरूको कुरा हो। अब मन पराइदिनु भएको छ, आइदिनु भएको छ। अब अलि होलो होला। विभिन्न ठाउँहरूमा जस्तो बन्द चरीकोटमा चाहिँ बन्द भएको हल पनि छक्का पञ्जा देखाउनलाई खोलेको समाचार मैले हेरेँ, मैले त्यो सेयर पनि गरेको छु। अब जस्तो सुर्खेतमा पनि अब बिहानै जाँदाखेरि पनि बेलुकाको टिकट पनि नपाइएको अवस्था थियो। अब अहिले त्यहाँ अलि सजिलो भएको छ, अब अलि टिकट पाइन्छ भन्ने छ। अब जहाँ जहाँ हलमा सजिलो पर्छ त्यहाँ त्यहाँ हेर्नु होला भनेर भन्न चाहन्छु। त्यसै गरी विभिन्न देशहरूमा जहाँ जहाँ नेपाली रहनुहुन्छ त्यो त्यो ठाउँमा अहिले छक्का पञ्जा लागिराखेको छ। छक्का पञ्जा 3 लाग्दैछ, कुनै अलि अस्ति लाग्यो होला, कोही अलि पछि लाग्छ होला, कहाँ लाग्दैछ चासो राखेर हेर्नु होला। किनकि यो छक्का पञ्जा 3 पनि चाँडो युट्युबमा आउँदैन, किनकि अब विदेशतिर लाग्दा लाग्दै युट्युबमा हाल्न मिल्दैन, के के गर्दा गर्दै एक वर्षपछि मात्रै हुन्छ। त्यसैले आफ्नो सहरमा लागेको बेला कतारमा पनि हल छ, विभिन्न युरोपदेखि लिएर अमेरिका सबै देशहरूमा चाहिँ नि, कोरिया, अब नाम भनेर साध्य छैन, सबै देशमा लाग्दैछ। त्यसैले आफ्नो पाएक पर्ने ठाउँमा हेर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय दिनु thank you so much. र अहिले एकछिनमा हामी बिगका फेरि दर्शकसँग बसेर कुराकानी गरौँला। Thank you so much.
हस्, धन्यवाद।